नमस्कार। प्रधानमन्त्री बालेन शाहले आफ्नो शासन शैली कस्तो हुनेछ भन्ने बारे रास्वपा महाधिवेशनमा गएर दिएका टिप्पणीले सामुन्नेमा रहेका महाधिवेशन प्रतिनिधि र समर्थकलाई त पक्कै खुसी बनाएको हुनुपर्छ। देश संविधान र कानुन कायदा अनुसारै चल्नुपर्छ भन्ने उनको भनाइ आफैमा सुन्दा सही पनि लाग्छ। यसमा ध्यान दिनुपर्ने र गम्भीर हुनुपर्ने विषय चाहिँ अलिकति अर्कै छ, जसबारे रास्वपाले चाह्यो भने पूरक व्याख्या नै गरिदियोस् अथवा मागिदियोस् भन्ने अपेक्षा छ। त्यो के हो भने बालेनले संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग र आफू अर्थात् प्रधानमन्त्री कार्यालयबीचको सम्बन्धबारे चितवनमा आइतबार थोरै बोलेका थिए। उनले आफ्नो कार्यालयमा बोलाएर अख्तियारका आयुक्तहरूलाई 5 घण्टा त के 5 वर्ष समेत राख्न सकिने बताएका थिए।
अख्तियारलाई 5 घन्टा सोधपुछ गर्नुपर्छ, सरसल्लाह लिनुपर्छ भने हामी 5 घन्टा मात्रै होइन 5 वर्ष गर्छौँ।
बालेनको टिमले अब कुन शैलीमा सल्लाह गरेको थियो भन्ने बारे चाहिँ अलिकति चिन्ता गर्नुपर्ने ठाउँहरू छन्। हुनसक्छ बालेन र अख्तियार प्रमुख प्रेम राईका बीचमा केही वर्ष यता नै फाटो थियो, तर हामी त्यसलाई उनीहरू दुईजना बीचको सुमधुर सम्बन्ध होस् या टकराव होस् भन्ने आयाममा पटक्कै सोच्न सक्दैनौँ। उनीहरू व्यक्ति होइनन्, संस्थाका प्रमुखहरू हुन् जो राज्यको करबाट चल्छन्। उनीहरू जसरी आए एक दिन त्यसरी नै जान्छन्, जानुपर्नेछ, तर संस्था त रहिरहन्छ। यसमा विद्यमान संवैधानिक प्रबन्धहरू अब हामी हेरौँ। अख्तियारमा नालायकहरू बसेका रहेछन् भने तिनलाई महाभियोग लगाएर या कारवाहीका प्रक्रियाहरू अवलम्बन गरेर फ्याँक्न सकिन्छ। त्यसका लागि उनीहरूको अयोग्यता, आचरण, कर्तव्य पालना गर्ने असमर्थता, पदको गरिमाभन्दा बाहिर गरेका गरेका कार्यहरू पुष्टि हुने आधारसहित हामीले हेर्नुपर्ने हुन्छ। विगतमा लोकमान सिंह कार्कीलाई अख्तियारबाट हटाउने बेला भएको अनुभव र अभ्यास नै हेऱ्यौँ भने पनि धेरै कुरा स्वतः स्पष्ट भइहाल्छ। प्रमुख आयुक्त मात्रै होइन, कुनै पनि अख्तियारको आयुक्त राख्ने कि फ्याँक्ने भन्ने निर्णय शक्तिशाली सङ्घीय संसदले गर्न सक्छ। खेलको त विधिवत नियम यही हो। होइन, अख्तियारको समग्र कुरा ठिकै छ, केही कार्यशैली यताउता मिलेको छैन, त्यसमा चाहिँ साँचो अर्थमा सल्लाह गर्नुपर्ने छ या रिपोर्टिङ आदान प्रदान गर्नुपर्ने छ भने चाहिँ विधिसम्मत प्रचलन पछ्याए पुगिहाल्छ। लोकतन्त्र व्यक्तिको अनुहार हेरेर होइन, विधि प्रक्रिया हेरेर चल्छ भन्ने आधारभूत सिद्धान्त हो यो प्रधानमन्त्रीजीलाई र उहाँको देश बनाउने टोलीले मानिदिनु पर्यो। अघि माथि भनिसकियो, बालेन सधैँ प्रधानमन्त्री पदमा बस्न आएका त होइनन्, भोलि त्यो कुर्सीमा अर्को व्यक्ति आउला, त्यो व्यक्तिले चाहेका निर्णयहरूलाई उसका मनसाय हेरेर मानिदिनु पर्ने हो कि विधि प्रक्रिया हेरेर मानिदिनु पर्ने हो? यहीँनिर संविधानवाद र लोकतन्त्रको कुरा आउँछ, जुन सत्तामा बस्नेहरू हमेसी सितिमिति सुन्न चाहँदैनन्। आफ्नो बाटोमा निर्धक्क एक्सप्रेस वेमा झैँ गुड्न पाइयोस् भन्ने जसको पनि चाहना हुन्छ, तर डोनाल्ड ट्रम्प जस्ता शक्तिशाली महाशक्तिमान राष्ट्रपतिले दिएका एक्जिक्युटिभ अर्डरहरूलाई समेत त्यहाँको अदालतले रोकटोक लगाएको हामीसँग अनुभव छ। जस्तो कि ट्रम्पका निर्णयहरू हेरौँ न, ट्राभल ब्यान, सिमानामा पर्खाल वा आप्रवासीको विषयमा होस् वा फेडरल ग्रान्ट अर्थात् सङ्घीय बजेट अनुसन्धान रोक जस्ता विषयमा उनले अदालतलाई झेलिराख्नुपर्ने भयो। झेले पनि ट्रम्प मनमौजी देखिन्छन्, तर स्वेच्छाचारी बन्न भने संविधानले दिएको छैन, अमेरिकाको संविधानले। अब संसारै यसरी चलिरहेको छ, अब नेपाल कहाँबाट छुट्टै टापु बन्न सकोस्? त्यसैले हिजो रास्वपाको महाधिवेशनमा गएर एमाले नेता प्रदीप गेवालीले चितवनमा बोलेको केही कुराहरूलाई हेरौँ। उनले भनेका थिए, ब्रेक र एक्सिलरेटर मिलाएरै दाब्नुपर्ने हुन्छ तपाईँहरूले। त्यसमा प्रधानमन्त्रीको जवाफ के थियो त? त्यो त हामीले सुनि नै सक्यौँ। अहिले सबैलाई हतार छ, सबैलाई चाँडो पुग्नु छ, तर चाँडो पुग्नलाई हामी यति धेरै नियम मिचिरहेका छौँ कि त्यसले खासमा हाम्रो समग्र गतिलाई ढिला गरिरहेको छ। हो कि होइन सम्झौँ त? ट्राफिक लेन, बत्ती र देशको गति सम्झ्यो भने सबै कुरा बुझिहालिन्छ। प्रधानमन्त्रीले राहदानी प्रकरणमा लिन खोजेको कदम यस्तो होस् कि त्यसले देशमा साँच्चीकै सुशासनको कदम चाल्न सुरु भयो है भन्ने आभास मिलोस्। त्यो कदम यस्तो नभइदियोस् कि कुनै पनि देशको कम्पनी र अर्को देशको कम्पनीका प्रतिनिधिहरू नेपथ्यमा बसेर एक अर्का विरुद्धमा षड्यन्त्र बुन्छन्। हामी यहाँ सुशासनका नारामा बाँडिन्छौँ, भाँडिन्छौँ र आम नागरिक भ्रममा परिरहन्छन्। हामी प्रेसको तर्फबाट यो प्रष्टै कामना गर्छौँ, अब यो प्रधानमन्त्रीकै जिम्मा भइदियो प्रणाली जोगाउन भूमिका खेल्ने। अब नियतै हेर्ने हो भने त अन्तिम शाह राजा ज्ञानेन्द्रको पनि त देश बनाउने नै नियत थियो होला। मलाई लाग्दैन कि विगतका कुनै पनि राणा राजा पञ्चहरूको चाहना पनि देश बिगार्ने थियो, तर देश बनाउने इतिहासका अनेकौँ टोलीहरूले विधि प्रक्रिया यसरी मिच्दै गए कि त्यसले देश बनेन, बरु थप बिग्रियो, गाडी अगाडि गयो तर दुर्घटना हुनको लागि। त्यसैले इतिहास पढौँ, तत्कालको तातोमा कोही नतात्यौँ, नहोसियौँ, नआत्त्यौँ। इतिहासमा नेपालको अनि विदेशको इतिहासमा भएका कतिपय सही र कतिपय गल्तीहरूबाट अब हामी सिकौँ। नेपालमा मतदाताले दिएको अभूतपूर्व अवसर स्टन्टबाजीका लागि होइन, नागरिकहरूलाई पनि पर्खिने धैर्य छैन। तर सरकारले कदम चाल्दा अदालतका काममा अख्तियारका काममा, अरू संवैधानिक निकायका काम थप बलियो बन्न उत्प्रेरकको भूमिका खेलेको आभास मिलोस्, उनीहरूको जरा खुट्टा काटेको अनुभूति नहोस्। एकपल्ट ध्यानले सोचौँ त, अख्तियार, महालेखा परीक्षकको कार्यालय, राष्ट्रिय सतर्कता केन्द्र, सार्वजनिक लेखा समिति लगायत विभिन्न संसदीय समितिहरू, राष्ट्रिय सूचना आयोग, राष्ट्रिय अनुसन्धान विभाग अथवा नेपाल प्रहरीका विभिन्न अनुसन्धान इकाइहरू, सम्पत्ति शुद्धिकरण विभाग अनि मुख्यतः न्यायपालिका, यी संस्थाहरू त्यत्तिकै बिना उद्देश्य बनाइएका होइनन्। सरकारसँग यी संस्थालाई जीवन्त र चलायमान बनाउने अवसर छ। विगतमा धेरै खाले प्रतिरोध र प्रतिशोधको अस्त्र बनाइएका छन् यी अङ्गहरू, यिनीहरूलाई साँच्चीकै सफाई गर्ने अवसर छ। तर यीमध्ये कतिपय संस्थालाई सरकार आफैले निर्देशन र नियन्त्रण गर्न सक्छन्, तर कतिपय संस्था चाहिँ स्वयं सरकारमा बस्नेहरूका समेत काम कारवाहीलाई अख्तियार दुरुपयोग नहोस्, स्वेच्छाचारिता नहोस्, गल्ती नहोस् भन्ने उद्देश्यले रोक्नको लागि अथवा नियन्त्रण र सन्तुलन गर्नको लागि बनाइएका हुन्छन्। संविधानले दिएको अधिकारप्रति मात्रै तिनीहरू उत्तरदायी हुन्छन्, सरकारप्रति हुँदैनन्। अब के बालेन सरकारले तिनीहरूले संविधानको मर्मभन्दा बाहिर गएर सुशासनको नारामा उत्तरदायी बनाउने सोचेको हो? यस्तो हो भने त्यो सुशासनको वास्तविक मान्यताभन्दा बाहिर हुनेछ दुर्भाग्यवश। त्यसले जवाबदेही शासन होइन, निरङ्कुश शासनको आवाज दिलाउनेछ। हुन त अहिले अब फेसबुक हेर्दा लाग्छ ठेकेदारको खुट्टा छ, यो अख्तियारलाई पनि यसै गरी तह लगाऊ भन्ने टाइपका कमेन्टको बाढी देखिन्छ। 35 वर्षमा के भयो भन्ने गरिन्छ नि त। हामीले बनाउने यस्तो खाले कन्टेन्टमै उल्टै गाली आउन सक्छ तलपट्टि, तर त्यसो भनेर हामीले विधि प्रक्रिया सम्झाउन बिर्सनु हुँदैन। अरूले कर्तव्य बिर्से भनेर हामीले आफ्नो कर्तव्य बिर्सनु हुँदैन। हामीले सम्झाउन बिर्सँदै गयो भने हामीलाई पनि एक दिन समयले सम्झन बिर्सँदै जानेछ। अब हेर्नुहोस् न प्रधानमन्त्रीज्यू, खासमा मैले यो कुरा भनेर तपाईँ र तपाईँको देश बनाउने टोलीलाई यसो सघाइदिन खोजेको, साथ दिन खोजेको, तर एक थरी मान्छेहरू हामीलाई नै दुश्मन जस्तो गरेर व्यवहार गर्छन्। तिनीहरूलाई पनि कुनै शनिबारका दिन एउटा फेसबुक पोस्ट वा भिडियो पोस्ट गरेर सम्झाउनु मिल्दैन? तपाईँ सधैँ राजनीतिमा नरहनु होला, अनि हामी पनि त सधैँ पत्रकारितामा बसिराख्न कहाँ आएको र? तर हामी आफ्नो जिम्मेवारीमा नरहँदा पनि देश र समाज त बस्न लायक भइराख्नु पर्यो नि। हामी मरेर जाउँला, तर संविधान र त्यसले दिएका संस्थाहरू बाँचिरहन् भनेर यसो केही गर्न मिल्दैन? बरु खाँचो पर्यो भने यस गम्भीर एजेन्डाबारे पनि 5 घन्टा जति सल्लाह गरेर बसौँला। आखिर हामी सबै नागरिकहरू देशै बनाउने टोलीहरू त हौँ। हामीले आफ्नो जिम्मेवारी सही सलामत पुरा गऱ्यौँ भने यो देश साँच्चीकै बन्न सुरु गर्छ। कुनै पनि सीमा नमिचौँ प्रधानमन्त्रीज्यू, चाहे त्यो संविधानकै किन नहोस्।